आज 19 मार्च 2026 इजरायल, अमेरिका र इरान बीच चलिरहेको युद्धले 20औँ दिनमा प्रवेश गरेको छ भने अहिलेसम्म पनि युद्धविरामको कुनै संकेत देखिएको छैन। पछिल्लो 24 घण्टाका घटनाले स्पष्ट बनाएको छ कि सीमित द्वन्द्व मात्रै नरहेर पूर्ण रूपमा फैलिएको क्षेत्रीय युद्धमा परिणत भइसकेको छ। युद्ध चर्किनुको सबैभन्दा ठूलो मोड त्यतिबेला आएको थियो जब इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानका उच्च तहका नेतृत्वमाथि सिधा आक्रमण सुरु गरेका थिए। प्रारम्भिक चरणमा इरानका सर्वोच्च नेता अली खमेनी मारिएपछि पुरै क्षेत्र तनावग्रस्त बनेको थियो। उनी इरानका नेता मात्रै नभएर विश्वभरका सिया मुस्लिमहरूका धार्मिक नेता पनि थिए। युद्ध सुरु भएपछि इरानका प्रभावशाली नेता अली लारिजानी, बासिज फोर्सका कमान्डर गोलामरेजा सोलेमनी र गुप्तचर मन्त्री इस्माइल खातिब समेत आक्रमणमा मारिएको रिपोर्टहरू आएका छन्। तर यति धेरै शीर्ष नेताहरू गुमाउँदा पनि इरान पूर्ण रूपमा कमजोर भएको देखिँदैन। यसको मुख्य कारण इरानको शक्ति संरचना हो, जुन एउटा व्यक्तिमा मात्र सीमित छैन। सैन्य, धार्मिक र राजनैतिक शक्ति विभिन्न तहमा विभाजित भएकाले नेतृत्वमा क्षति भए पनि निर्णय प्रक्रिया निरन्तर चलिरहेको देखिन्छ। यही विकेन्द्रीकृत संरचनाका कारण इरानले अझै पनि बलियो प्रतिकार गरिरहेको विश्लेषकहरू बताउँछन्। पछिल्लो 24 घण्टामा इजरायलले इरानको दक्षिणी पार्स ग्यास क्षेत्रमा आक्रमण गरेको छ, जुन विश्वकै सबैभन्दा ठूलो ग्यास क्षेत्र हो। यसले युद्धलाई नयाँ चरणमा पुर्याएको छ, जहाँ अब ऊर्जा संरचनाहरू सिधा निशानामा पर्न थालेका छन्। यो द्वन्द्व अब सैन्य युद्ध मात्र नरहेर ऊर्जा र अर्थतन्त्रमा केन्द्रित युद्धमा पनि परिणत हुँदै गएको छ। यसको जवाफमा इरानले कडा प्रतिकार सुरु गरेको छ। पछिल्लो 24 घण्टामा इरानले 100 भन्दा बढी लक्ष्यमा मिसाइल र ड्रोन आक्रमण गरेको दावी गरिएको छ। तेल अबिब लगायतका क्षेत्रमा विस्फोटका घटना भएका छन्। कतारको रास लाफन ग्यास हबमा आक्रमण भएको छ, जसले विश्व ऊर्जा आपूर्तिमा गम्भीर असर पार्न सुरु गरिसकेको छ। मानवीय क्षतिको कुरा गर्दा हालसम्म विभिन्न स्रोत अनुसार कम्तीमा 2000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको पुष्टि गरिएको छ भने अझै धेरै पुष्टि हुन बाँकी नै छ। हजारौं मानिस घाइते भएका छन् भने ठूलो सङ्ख्यामा नागरिक विस्थापित भएका छन्। पछिल्लो 24 घण्टामा मात्र तेल अबिबमा कम्तीमा 2 जनाको मृत्यु भएको छ। वेस्ट ब्याङ्कमा 3 जना नागरिक मारिएका छन् र लेबाननमा कम्तीमा 6 जनाको ज्यान गएको छ। अर्कोतर्फ इजरायलभित्र पनि असामान्य अवस्था देखिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु पछिल्ला केही दिनदेखि सार्वजनिक रूपमा देखिन छाडेका छन्। सुरक्षा कारणले उनी गोप्य स्थानमा रहेको अनुमान गरिएको छ। यसले इजरायलभित्रको आन्तरिक दबाव र जोखिमको सङ्केत पनि दिइरहेको छ। अमेरिकाको भूमिकामा पनि केही परिवर्तन देखिएको छ। सुरुमा प्रत्यक्ष समर्थन देखिएको भए पनि अहिले अमेरिकाका केही प्रमुख मित्र देशहरू खुला रूपमा सैन्य सहयोग दिनबाट पछि हटिरहेका छन्। विशेष गरी जर्मनी, फ्रान्स, इटली र क्यानाडा जस्ता देशहरूले प्रत्यक्ष सैन्य संलग्नता नबढाउने सङ्केत दिएका छन्। उनीहरूले कूटनीतिक समाधानमा जोड दिन थालेका छन्, जसले पश्चिमी गठबन्धनभित्र पनि मतभेद देखिएको सङ्केत गरिरहेको छ। युद्ध अहिले गाजा, इरान, लेबानन र खाडी देशहरूसम्म फैलिएको छ। इरान समर्थक हिजबुल्लाले सीमावर्ती क्षेत्रमा आक्रमण बढाएको छ। विभिन्न मोर्चामा एकैसाथ लडाईँ भइरहेका छन्, जसले युद्धलाई अझ जटिल र खतरनाक बनाएको छ। यस युद्धको प्रभाव अब विश्वभर देखिन थालेको छ। तेलको मूल्य $100 प्रति ब्यारलभन्दा माथि पुगेको छ। स्ट्रेट अफ हर्मुज क्षेत्रमा तनाव बढेको छ, जसले विश्व व्यापार र ऊर्जा आपूर्तिमा प्रत्यक्ष असर पार्न सुरु गरिसकेको छ। कतार लगायतका देशहरूमा ग्यास उत्पादन प्रभावित भएका छन्। हालको अवस्थामा युद्ध रोकिने कुनै सङ्केत देखिएको छैन। शीर्ष नेताहरूको हत्या, ऊर्जा संरचनामा आक्रमण र निरन्तर मिसाइल प्रहारले स्थिति झन अस्थिर बनेको छ। विश्लेषकहरूका अनुसार यो पछिल्ला वर्षकै सबैभन्दा गम्भीर र खतरनाक युद्ध अवस्थामध्ये एक हो, जसले विश्व अर्थतन्त्रमा नै भयानक प्रभाव पार्न सक्छ। यो युद्ध अब केवल क्षेत्रीय सङ्घर्ष मात्रै नरहेर नेतृत्व, ऊर्जा, शक्ति सन्तुलन र विश्व स्थिरताको युद्ध बन्न पुगेको छ।